अब जो चाहिँ भाइहरूले यो समयलाई लिइराख्नु भएको थियो अनि म जोडिनु त अब जोडिन्थेँ नि, फेरि पनि ऊ भइहाल्थ्यो। तर भाइहरूले उहाँहरूको अब सङ्गति सक्यो भनेर उहाँहरूको प्रार्थना फेरि गर्नु भनिकन उहाँहरूले भन्नुभयो नि फेरि पनि परमप्रभुलाई महिमा भएको छ। धेरै समयपछि मलाई देख्नुभयो होला, छक्कै पर्नुभयो होला, हराएको हराएकै भयो भनेर। हराएको छुइनँ, यहीँनिरै छु, तपाईँहरूको नजिक चाहिँ अलिकति छुइनँ है। तर पनि तपाईँहरूको प्रार्थनाले अनि परमेश्वरको कृपाले अनि म ठिकै छु अनि मेरो परिवार पनि एकदमै ठिकै हुनुहुन्छ। अनि आजको हाम्रो सङ्गतिलाई जति पनि हाम्रो सङ्गतिमा जोडिनु भएको छ तपाईँहरूलाई एकदमै सबैजना आदरणीय अनि दिदी हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ अनि जो चाहिँ भाइ बहिनीहरू अनि लिडर्सहरू हुनुहुन्छ अनि आदरणीय पास्टर एडिन हुनुहुन्छ, तपाईँहरूलाई म येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरूलाई म आजको सङ्गतिलाई म welcome भन्न चाहन्छु, तपाईँहरूलाई म स्वागत गर्छु। अनि पछाडि जोइन हुँदै गर्नुभएको लागि पनि एकदमै स्वागत छ। अझै जोडिनु थुप्रो बाँकी रहेछ, यति त छैन, हामी त अझै 3-4 भाग बाँकी नै रहेछ। तर पनि हाम्रो टाइमलाई हामी फलो गर्नेछौँ अनि टाइमलाई फलो गर्नेछौँ। म एउटा वचनलाई पढिकन त्यतिखेर चाहिँ साइतहरू पनि जोडिसक्नुहुन्छ होला। अनि जसरी दाउदले प्रार्थना गरेको थियो अनि त्यो वचनलाई पढिकन है मलाई सुन्दै हुनुहुन्छ होला पक्कै पनि, है सुन्दै हुनुहुन्छ हजुर। त्यो वचनलाई पढिकन दाउदले जसो प्रार्थना, जसरी दाउदले गरेको प्रार्थना छ म पढ्छु अनि त्यहाँदेखि आजको हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूको परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव, ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र माल तपाईँबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ। अब हे परमप्रभु हाम्रो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। आमेन। आज परमप्रभु चाहिँ भलो हुनुहुन्छ अनि हाम्रो अब्राहम इसहाकका परमेश्वर अनि मोशा अनि दाउदका परमेश्वरलाई आज हामी है धन्यवाद दिनलाई गइरहेका छौँ। हामी उहाँसँग बातचित गर्नको निम्ति उहाँको कुरा हामी हाम्रो कुरालाई उहाँको सामु लगेर उहाँसँग कुराकानी गर्नको निम्ति। अनि दाउदको परमेश्वर चाहिँ आज हाम्रो पनि परमेश्वर हुनुहुन्छ। अनि जसरी दाउदको प्रार्थनालाई नै उहाँले सुन्नुभएको थियो भने आज हाम्रो प्रार्थनालाई पनि सुन्नुहुन्छ। जसरी हाम्रो क्रन्दन छ उहाँको माझमा, हाम्रो जाति, हाम्रो घराना, हाम्रो नेपाली जातिहरूको निम्ति एन्ड है परमेश्वरको छोराछोरीको निम्ति जति पनि हामीले क्रन्दन गरिरहेका छौँ निश्चय नै उहाँले सुन्नुहुन्छ। यो कुराको म विश्वास गर्छु। आउनुहोस् आजको हाम्रो प्रार्थना, आजको हाम्रो सेवालाई हामी सुरु गर्नेछौँ। हामी प्रार्थनामा सहभागी हुनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। म पहिले थोमाको रगतले मसिल हुन्छ अनि मेरो प्राण आत्मा शरीरले हस्तक्षेप गर्नुहोस् पवित्र आत्मा। अनि साँच्चीकै परमेश्वर पिता, यतिखेर म तपाईँको चरणमा आउँछु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज नि प्रभु तपाईँलाई पुकारा गर्नु पाएकोमा, आज म जीवित भएको चाहिँ तपाईँको कारणले हो। त्यसै कारण परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु। यदि तपाईँको कृपा अनुग्रह प्रेमले होइन भने चाहिँ प्रभु आज म यो ठाउँमा हुने थिएन। अनि पवित्र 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 सर्वोच्चमा विराजमान हुने परमेश्वर तपाईँको नाउँलाई चाहिँ म पुकारा गर्नु पाउने थिएन। तर तपाईँको अगापे प्रेमले ढाक्नु भएको कारणले, आज तपाईँले प्रेम गर्नुभएको कारणले प्रभु आज यहाँनिर छौँ अनि म तपाईँलाई पुकारा गर्नु पाएको छु। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। हृदयको अन्तस्करणदेखि म तपाईँलाई धन्यवाद दिन्छु। पल पलमा तपाईँले मलाई बचाउनु भएको छ। पल पलमा तपाईँ परम प्रभुले नै मलाई हिँडाउनु भएको छ। तपाईँलाई म धन्यवाद दिन्छु परमेश्वर पिता। अनि जतिजना पनि परमेश्वर पिता जुम सेवामा हामी भेला भएका छौँ, यो सबै तपाईँको कारणले हो प्रभु। तपाईँले प्रेम गर्नुभएको कारणले परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु। कति भलो हुनुहुन्छ, तपाईँको प्रेम चाहिँ कति महान छ प्रभु। हामी केही कुरा नि भन्न सक्दैनौँ, हामी मन गर्नु सक्दैनौँ, वर्णन गर्न सक्दैनौँ प्रभु। यति धेरै तपाईँको प्रेम छ। तपाईँलाई धन्यवाद मेरो परमेश्वर।
हे मेरो परमेश्वर, कति भलो हुनुहुन्छ, तपाईँको प्रेमको लागि, तपाईँको कृपा दृष्टिको लागि धन्यवाद छ परमेश्वर पिता। हामी जतिजना भेला भएका छौँ प्रभु, हामी तपाईँको नाउँलाई, तपाईँको प्रशंसा गर्नको निम्ति, तपाईँलाई धन्यवाद दिनको निम्ति एक एकको जीवनलाई प्रभु तपाईँको थुमाको रगतले सिल गरी माग्छु। यतिखेर एक एकको जीवनमा पवित्र आत्मा तपाईँले साँच्चीकै भर्दै जानुहोस्, तपाईँको सात आत्माले भर्दै जानुहोस् भनी म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। तपाईँले सहायता गर्नुहोस्। अनि जतिजना पनि जोडिनु बाँकी छ प्रभु, आज साँच्चीकै जोडिनु मन हुँदा हुँदै पनि कति अन्धकारको शक्तिले बाधाहरू ल्याएको छ, अल्छीपना, आलस्य, बानाको कुरा आएको छ, त्यो चाहिँ पुत्र येशू ख्रीष्टको नाममा हट्ने आज्ञा गर्छु। एक एकको जीवनबाट चाहिँ हटेर गएको होस्। ओ परमेश्वर, तपाईँले धन्यवाद छ। आजको सम्पूर्ण हाम्रो सेवा तपाईँको हातमा राख्छु, सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दै यो सम्पूर्ण सेवाको भाग तपाईँको हातमा समर्पण गर्छु। जिउँदो पवित्र पवित्र शक्तिशाली नासरतबाट आउनुहुने येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो बाँकी समय चाहिँ म मेरो भदै मेसनलाई दिन चाहन्छु यो वर्सिपको समय चाहिँ।
सर सबैजनालाई जय मसीह। आजको यो सेवामा तपाईँ सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि यो प्रशंसामा अनि परमेश्वरलाई हामी मिलिकन परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। परमेश्वरलाई हामी भजनहरू गाउँदै हृदयबाट शब्दहरूले अनि मुखको फलद्वारा हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। अनि यो आज प्रार्थनाको सेवामा हामी पसिजानेछौँ। अनि सबैजना एउटै मनको भइकन अनि एउटै हृदयको भइकन हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। आमेन। अनि यो कुरालाई कुनै पनि हाम्रो विचारले अनि हाम्रो सोचाइले नरोकेको होस् अनि परमेश्वरलाई आराधना गर्नलाई कसैलाई नछेकेको होस्। हामी सबैजना एउटै मनको भइकन हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हाम्रो आत्मिक आँखाहरूलाई हामी खोल्नेछौँ अनि हाम्रो मुहारलाई स्वर्गतिर उठाउनेछौँ अनि उहाँलाई प्रशंसा चढाउनेछौँ। Thank you, Lord. प्रभु धन्यवाद तपाईँलाई। आत्मामा गरिब बन्दै जाँदा येशूको नजिक आयो भने, आत्मामा गरिब बन्दै जाँदा येशूको नजिक आयो भने, नम्रताले सजाएर मन शान्ति छोड्दै हिँडिने जीवन, नम्रताले सजाएर मन शान्ति छोड्दै हिँड्ने जीवन, सान्त्वना येशूको बन्नेछ तिम्रो धन, धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। प्यासी मन बोकेर हिँड्नेहरू, येशूले त्यो येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, एक्लो सम्झी नरुनु है, आनन्दलाई सधैँ चुन्नु है। येशूसँगै बस्ने तिमी हौ धर्मी जन, धन्य शुद्ध हृदय हुनेहरू, ती आँखाले येशूलाई देख्नेछ। प्यासीमा बोकेर हिँड्नेहरू, येशूले त्यो जीवन भर्नेछ। Oh, yeah. प्रभु धन्यवाद, धन्य होस् येशू तपाईँको नामलाई। प्रभु धन्यवाद येशू, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले गर्नुभएको प्रतिज्ञाको निम्ति। तपाईँले मलाई भन्नुभयो प्रभु, तपाईँले मलाई भन्नुभएको छ म तिमीहरूलाई कहिले पनि, म तँलाई कहिले पनि टुरा छोड्दिनँ भनेर। प्रभु तपाईँको वचनले मलाई साहस दिन्छ। ओ ममा गरिब बन्दै जाँदा येशूसँग नजिक आयो भने, आत्मामा गरिब बन्दै जाँदा येशूको नजिक आयो भने, नम्रताले सुझाएर मन शान्ति छोड्दै हिँड्ने जीवन, नम्रताले सजाएर मन शान्ति छोड्दै हिँड्ने जीवन, सान्त्वना येशूको बन्नेछ तिम्रो धन। हो धन्यवाद। प्रभु आज यो भजन मेरो लागि अगमबानी हो। यो भजनको वचनलाई म पक्रिन्छु प्रभु। हो येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, येशूसँग माया लाउँदै जाँदा मानिसबाट घृणा पायो भने, एक्लो सम्झी नरुनु है, आनन्दलाई सधैँ चुम्नु है, एक्लो सम्झी नरुनु है, आनन्दलाई सधैँ चुम्नु है, येशूसँगै बस्ने तिमी हौ धर्मी जन। ओ प्रभु, संसारको सबै कुरा मेरो हातबाट फुत्के पनि प्रभु, तर तपाईँको आत्मा मदेखि कहिले पनि नलानुहोस्। हो, तपाईसँगै बस्ने मेरो चाहना, तपाईसँगै बस्ने मेरो चाहना, यही नै हो मेरो प्रार्थना। हो, येशूसँगै बस्ने तिमी हौ धर्मी जन। हो, तपाईँले मलाई चुन्नुभयो, मैले तपाईँलाई चुनिनँ प्रभु। तपाईँले मलाई देख्नुभयो, तपाईँलाई धन्यवाद। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ गहिरो अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ सत्य अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ, तब मेरो हृदयमा, तब मेरो हृदयमा तपाईँको प्रेम उदय हुन्छ, तपाईँको प्रेम उदय हुन्छ। म गाउनेछु तपाईँको प्रशंसा, म गाउनेछु महिमाले मलाई ढाकेको छ, कारण उनको प्रेमले मलाई जितेको छ। साँच्ची नै पिता, तपाईँको क्रुसको प्रेमले हाम्रो हृदयलाई जितेको छ। सारा संसारै प्रभु हामीले गुमाए तापनि प्रभु तपाईँ हामीसँग हुनुहुन्छ, जो अनन्तताको परमेश्वर हुनुहुन्छ, जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। सारा संसारले हामीलाई घृणा गरे तापनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो। ओ धन्य हो। Thank you Lord. धन्यवाद पिता तपाईँलाई। तपाईँ सदा राजा हुनुहुन्छ, तपाईँ सदा मुक्तिदाता हुनुहुन्छ, तपाईँ सदा शान्तिदाता हुनुहुन्छ, सदा तपाईँ हामीलाई देख्नुहुन्छ। Holy, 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 you are holy, you are holy, पवित्र, पवित्र, पवित्र आत्मा, स्वागत गर्छौँ तपाईँलाई। तपाईँको उपस्थितिमा हामी आनन्दित हुन्छौँ। सम्पूर्ण हाम्रो पीडालाई हामी भुल्छौँ, किनभने तपाईँको प्रेम यति साह्रो शक्तिशाली छ प्रभु, ती सम्पूर्ण कुरालाई जितिदिएको छ। यसैले हामी तपाईँलाई धन्यवाद भन्छौँ। त्यो प्रेम प्रभु हामीले भेटेनौँ, तर तपाईँ आफैले दिनुभयो। यो आनन्द हामीले भेटेको होइन प्रभु, तपाईँ आफैले दिनुभयो। यसैले यसैले आराधना, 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 यसैले आराधना। हाम्रो अर्ज बिन्तीलाई सुन्नुहुने परमेश्वरलाई आराधना, हाम्रो बिन्तीलाई सुन्नुहुने परमेश्वरलाई आराधना, हाम्रो हृदयलाई देख्नुहुने परमेश्वरलाई आराधना, हाम्रो जुवालाई उठाउनुहुने परमेश्वरलाई आराधना। हो, thank you Lord. तपाईँलाई धन्यवाद पिता, तपाईँलाई सदा सर्वदा तपाईँलाई महिमा भइरहेको होस्। सबै आदर भक्ति प्रशंसा महिमा तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद येशू प्रभु ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। सञ्चालक हाम्रो आन्टी समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। परमप्रभुले आफ्नो दासहरूलाई सहायता गर्नुभएको छ उहाँलाई आराधना गर्नुको निम्ति। हामी समयलाई ढिलो नगरिकन अनि जतिजना पनि पछाडि जोडिनु भएको छ तपाईँहरूलाई फेरि पनि है एकदमै स्वागत गर्न चाहन्छु अनि एकदमै फेरि पनि म जय मसीह भन्न चाहन्छु। जति पछाडि निकैजना जोडिनु भएछ है, निकैजना जोडिनु भएको छ अनि परमप्रभुलाई महिमा भएको होस्। अनि यो समय, यो बाँकी रहेको समय चाहिँ म मेरो दाजु पास्टर सुरेन्द्रलाई दिन चाहन्छु। उहाँ सायद आइसक्नुभयो होला यहाँनिर। हुन्छ, बाँकी समय चाहिँ म मेरो दाजु पास्टर सुरेन्द्रलाई दिन चाहन्छु। उहाँ आउनुभएको छ भने चाहिँ उहाँले यो बाँकी समय अब लिनुहुनेछ। उहाँले हाम्रो प्रार्थनाको समय चाहिँ। दाजु आउनुभएछ, म त झन्डै झन्डै अघि नै बोलाउनु पो हिँड्नु आँटेको, दाजु आउनु भएन नि, सँगै भए पनि थाहै हुँदैन दाजु आफ्नो आफ्नो रुममा गएर हुन्छ। बाँकी समय दाजु तपाईँले लिइदिनुहोस् है त।
परमेश्वरलाई धन्यवाद भएको होस्। यस घडी इन्टरसेसरी प्रेयर टिममा रहनुभएको सम्पूर्ण परिवारलाई म मेरो तर्फबाट अनि हाम्रो सानो बगालको तर्फबाट यहाँहरू सबैजनालाई जय मसीह, सालोम सालोम भन्दछौँ। मेरो आवाज आएन कि कसो हजुर?
जय मसीह, आवाज आइरहेको छ।
सुनिरहेको छ पास्टर।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज यो समय मेरो निम्ति एकदमै यो चाहिँ सौभाग्य औभाग्य भन्नुपर्छ। यो प्रार्थनाको समय मलाई दिनुभएको लागि म कतिचोटि चाहिँ यो इन्टरसेसरी प्रेयर टिममा जोडिन सकिरहेको छुइनँ। म यहाँहरू सबैजनासँग माफी माग्दछु अनि परमेश्वरसँग पनि म क्षमा माग्दछु। यो प्रार्थना, यो सेवामा निरन्तर जोडिरहनु पर्ने चाहिँ एकदमै हो। यो मेरो निम्ति, मेरो जाति, मेरो घरानाको निम्ति अनि मेरो देश, मेरो राज्यको निम्ति अनि यसरी अन्तर्विन्तीको लागि आफ्नो जाति घरानाको निम्ति उभिदिनु भएको छ, अहोरात्र खट्नु भएको छ। तपाईँहरू जति खट्नु भएको छ त्यति खट्नुपर्ने म पनि हिस्सेदार चाहिँ हौँ। तर कति समय दिन नसकेकोमा म यहाँहरूसँग क्षमा याचना माग्दछु। प्रार्थना गरिदिनु होला, सधैँ जोडिन सकेको पास्टर सुरेन्द्र भनिकन हजुरहरूसँग यो म के अरे प्रार्थना चाहिँ नै गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। हुन्छ, अब सायद समय मेरो समय चाहिँ नि कति होला नि पास्टरजी? हजुर,
हाफ एन आवर, आधा घन्टा छ।
ज्यू ज्यू, हुन्छ।
हजुर, तपाईँको 10 बजेर 15 मिनटसम्म तपाईँको नेपाल टाइम चाहिँ अहिले 9:45 होला होइन?
हजुर, नेपाल टाइम 10:15, 9:46 भयो।
हजुर, 10:15।
हजुर, आधी घन्टा हुन्छ।
हजुर।
परमेश्वरलाई धन्यवाद भएको होस्।
अनि आज यो समय मेरो निम्ति एकदमै यो आशिषको समय हो। प्रार्थनाको विषय चाहिँ आफ्नो पास्टरज्यू, प्रार्थनाको विषय चाहिँ के मैले देशको लागि राष्ट्रको निम्ति गर्नुपर्ने हो पास्टरज्यू?
हजुर, तपाईँले के विषय लिएर प्रार्थना गर्न सक्नुहुन्छ भन्दाखेरि अब जब तपाईँ राजधानीमा हुनुहुन्छ, अब त्यहाँ ठाउँ सम्बन्धी लिएर त्यहाँ भइरहेको कतिवटा कुरो, हाम्रो जाति सम्बन्धित कतिवटा कुरो, अब इसाईहरू सम्बन्धी लिएर त्यहाँको अब निड यानि प्रार्थना के कुरोको खाँचो छ, अनि हो त्यो विषयलाई लिएर जसरी परमेश्वरको आत्माले अगुवाई गर्नुहुन्छ।
हजुर।
अब त्यहाँको अहिले प्रेजेन्ट सिचुएसन कस्तो छ, के छ, आज हाम्रो जाति सम्बन्धी लिएर अब तपाईँ राजधानीमा बसेको कारणले गर्दाखेरि त्यहाँको मण्डली, त्यहाँको परिस्थिति, त्यहाँको अवस्थादेखि लिएर यानि के कुराहरू हुँदैछ, यानि तपाईँकै सेवकाहरू सम्बन्धी लिएर पनि तपाईँले कतिवटा विषयहरूलाई पनि राख्न सक्नुहुन्छ। सो जसरी परमेश्वरको आत्माले अगुवाई गर्छ तपाईँले त्यसरी नै प्रार्थना गर्नुहोस् न। बट then as a होलमा तपाईँ एउटा नेपाल राष्ट्र सम्बन्धी लिएर हामी प्रार्थना गरौँ न हाम्रो जातिको निम्ति नि। हजुर, सो
हजुर हजुर पास्टरज्यू, हुन्छ, परमेश्वरलाई धन्यवाद होस् पास्टरज्यू। म एक दुईवटा प्रार्थनाको विषयहरू राख्छु। अहिले वर्तमान परिस्थितिमा हाम्रो नेपाल राष्ट्रको सन्दर्भमा भन्नुपर्दा अहिले थुप्रै अब यो विभिन्न राष्ट्रहरूमा नै चलिआएको कुरा छ। आरोप यो सबै विभिन्न प्रकारको आरोपहरू, प्रत्यारोपहरू, विरोधको कुराहरू त सबैतिर छँदै नै छ। अब अझ यो राजनैतिक अखण्डताको कारणले गर्दाखेरि नेपालमा एउटा एकदमै अहिले तत्कालीन परिस्थितिमा भन्नुपर्दा अब सबै दलहरूको बिचमा अनि राजा आउनुपर्छ, राजावादी चाहिँ नि पार्टीहरू चाहिँ नि उठिरहेको छन्, राजा ल्याउनुपर्छ भनिकन। अनि अहिले दलहरू एकदमै दलहरूले कतिपय अवस्थामा उनीहरूको बोल्ने ठाउँ पनि रहेको छैन। नेपालको राजनीति एकदमै यति साह्रो बिग्रोल छ। त्यसले गर्दाखेरि अब जनताहरू पनि धेरै अब पार्टीबाट दलबाट इखेको कारणले अब राजा ल्याउनुपर्छ भनिकन अब सबै यो घडी आन्दोलनरत नै छ। अनि यदि राजा आउँदै गर्दाखेरि चाहिँ नि लगभग हामी इसाईलाई चाहिँ नि एकदमै अप्ठ्यारै हुन्छ भन्ने नै छ। अब राजा आइसकेपछि चाहिँ नि अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, ल्याउनुपर्छ भन्ने अब धेरै यो एक प्रकारको ठुलो हुरी चलिरहेको छ। यो विषयमा हामी यहाँहरूसँग चाहिँ नि यो प्रार्थनाको विषय एउटा मुख्य विषय यही नै हो पास्टरज्यू। राजाको हृदय चाहिँ नि परमेश्वरको हातमा छ। अनि जति पनि उफ्रिनेहरू छन्, राजा पक्षधरहरू छन्, प्रार्थना गर्दै गर्दा यी पक्षधरहरू पनि सबै चाहिँ तपाईँको यिनीहरूको हृदय पनि परमेश्वरले फर्काएका हुन् भनिकन प्रार्थना, यो प्रार्थनाको एउटा मुख्य विषय हो पास्टरज्यू। दोस्रो अब सेवकाईकै सन्दर्भमा अब यो 2025 चाहिँ फेरि एउटा जोसुवा क्याम्प राख्ने हामीले एउटा प्रार्थनाको विषय राखेको छौँ। यहाँहरूसँग चाहिँ सायद मैले पहिलोचोटि राखेको विषय हुनसक्छ। मेरो अब चाहिँ हाम्रो सानो बगाल अरू परिवारले काठमाडौँबाट अरू कसैले अब अहिलेसम्म राखेको छ कि छैन। यो आउने अक्टोबर चाहिँ अक्टोबरको चाहिँ 27, 28, 29 डेटलाई पनि हामीले एक प्रकारले डेटलाई पनि मेन्टेन गरिसकेको छौँ। सिल्वानस गुरुबासँग कुरा भएको छ। यो पनि एकदमै अब सायद हामी भोलि चाहिँ हलको लागि हामी भिजिट गर्न जाँदैछौँ। एउटा जिजस कलेज हल हामीले पहिलोचोटि भिजिट गरेको छौँ। दोस्रोचोटि हामी भिजिट गरिकन यसलाई कन्फर्म गर्नुपर्नेछ पास्टरज्यू। यो दोस्रो विषय भयो। अनि तेस्रो विषय हाम्रो दुई तिनवटा क्षेत्रमा अब यो बर्निङ बुसको सेवकाई को प्रस्तावहरू आएको छ। अनि यो सेवकाईको लागि जब हाम्रो क्याम्प सकेपछि, मेगा जोसो सकेपछि अनि त्यस पछाडि चाहिँ हुनुपर्नेछ। अब यो विषय पनि यहाँहरूसँग मैले यो विषय राखेँ। अनि त्यस पछाडि लगभग हाम्रो विषयहरू चाहिँ यस्तै यस्तै अब सेवकाईहरूकै सन्दर्भमा छ। धेरैवटा विषयहरू अब खाप्नुभन्दा पनि हामी मुख्य मुख्य विषयलाई लिकन यही विषयभित्र रहिकन हामी प्रार्थना गर्नेछौँ। पास्टरज्यू, यहाँहरूसँग मेरो दुई तिनवटा प्रार्थनाहरू यहाँहरूको समक्ष राखेँ। हुन्छ पास्टरज्यू, म अब हामी प्रार्थनामा जाउँ पास्टरज्यू। हजुर हुन्छ, हामी प्रार्थनामा जानेछौँ सबैजना। यो घडी हामी प्रार्थना भित्र पस्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। जीवित परमेश्वर बाबु, तपाईँलाई समय धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। बाबु, तपाईँ राजाहरूको पनि महाराजा हुनुहुन्छ।
महिमाको परमेश्वर, प्रशंसाको परमेश्वर, शक्तिको परमेश्वर,
सबै प्रभु ब्रह्माण्डमा भएका सबै कुराको, यावत कुराको चाहिँ नि पिता तपाईँ हुनुहुन्छ।
तपाईँको बल, शक्ति भन्नुहुन्छ तपाईँको
यी सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको प्रभु। अनि यी सबै कुराको प्रभु प्रार्थना सुन्नुहुने, पुकारा सुन्नुहुने पिता तपाईँ नै हुनुहुन्छ। प्रभु जवाब दिनुहुने पिता तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद हजुरलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ।
हामी तपाईँका
धन्यवाद बाबु।
परमप्रभु, आज परमप्रभु तपाईँको सुरक्षाको हरेक दिन माग गर्छौँ।
यसको हामी विशेष गरी बिन्ती प्रार्थना चाहन्छौँ। हामी सबै जाति घराना एउटै विचारको भइकन प्रभु, हामी सम्पूर्ण तपाईँको दास दासी छोराछोरीहरू एउटै मनको भइकन प्रभु परमेश्वर बाबा तपाईँसँग यो पुकारा गर्दछौँ राजा बाबु।
परमप्रभु तपाईँको नाउँमा आज जतिजना तपाईँका छोराछोरी भेला भएर यो नेटद्वारा परमप्रभु एकसाथ तपाईँले परमप्रभु एकसाथ प्रार्थना तपाईँको नाउँलाई उचाल्न पाएका छौँ प्रभु। तपाईँको नाउँलाई उचाल्दै गर्दा परमप्रभु हाम्रो नामले परमप्रभु तपाईँको आदर भएको
धन्यवाद तपाईँलाई, धन्यवाद भनिकन प्रभु हाम्रो सबै बिन्ती तपाईँ समक्ष राख्दछौँ राजा बाबु।
तपाईँलाई महिमा भएको होस्। तपाईँलाई धन्यवाद छ। यति परिवारहरू परमप्रभु जतिजना प्रार्थना गरेको छ छोराछोरी सहायता पिता, तपाईँले त्यो शक्ति, तपाईँले त्यो बल दिनुभएको होस्।
नेपाल देशको सन्दर्भमा हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको निम्ति हामी प्रार्थना गर्दछौँ राजा। विशेष गरी परमेश्वर बाबा राष्ट्रलाई चलाउने जुन राष्ट्रको अङ्ग छ प्रभु, राष्ट्रिय संयन्त्र छ प्रभु, परमेश्वर बाबा यो संसारमा अनि शरीरमा परमेश्वर बाबा भएका कुराहरू चाहिँ प्रभु सबै तपाईँका हातमा राख्दछौँ राजा।
मै
परमेश्वर बाबा यस घडी विभिन्न संयन्त्रहरू आइरहेको छ प्रभु।
परम प्रभु आज हाम्रो देश नेपालमा घिनलाग्दो कुराहरूले परम प्रभु दबाइरहेको छ प्रभु।
नेपाल देशको प्रभु राजनैतिक प्रभु स्थिति चाहिँ नि एकदमै अस्थिरता छ प्रभु, विखण्डन छ प्रभु, विग्रोल छ परमेश्वर बाबा।
यो घिनलाग्दो कुराहरूबाट परम प्रभु तपाईँले हामीलाई बचाउनु परम प्रभु। आज मानिसहरूको राजनीतिको कारण तपाईँको दबाउनु परमेश्वर पिता।
राष्ट्रमा चाहिँ नेपालमा चाहिँ धेरै प्रकारको चाहिँ प्रभु भ्रष्टाचार, निरङ्कुश शासनको कारणले गर्दाखेरि प्रभु परमेश्वर बाबा आज देश चाहिँ नि तहस नहस भएको छ प्रभु।
अब हाम्रो देशलाई शासन गर्ने शासकहरूको हृदय तपाईँ
देशमा भएको तपाईँको प्रजाहरूले चाहिँ नि साँच्चै नै प्रभु तपाईँको आज्ञालाई उल्लङ्घन गरेको छ प्रभु, तपाईँको मार्गलाई छोडिकन प्रभु तपाईँले दिनुभएको त्यो आशिषलाई चाहिँ नि श्रापमा प्रभु बदलेको छ प्रभु।
यो देश नेपालको मन्त्रीमण्डलहरू तपाईँले तपाईँलाई
यस घडी प्रार्थना गर्दछौँ राजा, जब देशलाई चलाउने सत्तामा रहने शासकहरूको प्रभु त्यो हृदय पनि प्रभु तपाईँले नै बनाउनु भएको, त्यो हृदय पनि प्रभु तपाईँले नै प्रभु परिवर्तन गरिदिनुहोस् प्रभु।
हाम्रो प्राण शरीर सहायता तपाईँले धन्यवाद प्रभु। तपाईँको प्रभु तपाईँ सधैँ कृपाको धन्यवाद
आज सत्ता चलाउने सत्तारूढका प्रभु जति पनि नेताहरू छन् प्रभु, अगुवाहरू छन् प्रभु परमेश्वर बाबा, तिनीहरूले चाहिँ नि प्रभु देशलाई चाहिँ नि प्रभु उनीहरूले चाहिँ नि प्रभु साँच्चै नै गलत बाटोमा दोहोऱ्याइरहेको छ प्रभु।
विश्वास तपाईँको यो घोषणा।
परमेश्वर बाबा, भ्रष्टाचारै भ्रष्टाचार, निरङ्कुश नै निरङ्कुशले प्रभु परमेश्वर बाबा ओ सबै देशलाई चाहिँ नि प्रभु खोक्रो बनाइसकेको छ। देशलाई चाहिँ नि प्रभु साँच्चै नै प्रभु मरुभूमि बनाइसकेको छ प्रभु। जस कारणले गर्दाखेरि प्रभु आज नेपालमा चाहिँ नि राष्ट्रमा चाहिँ राष्ट्रवाद ल्याउनु पर्छ भनिकन प्रभु राजालाई ल्याउने पक्षधरहरूले प्रभु आज यसघडी प्रभु सबै प्रभु जताततै पनि रणमैदान बनाएको छन् प्रभु। परमेश्वर बाबा हामी प्रार्थना गर्दछौँ, जो भूमि तपाईँले नै बनाउनु भएको, तपाईँको इच्छा अनुसार तपाईँले सृष्टि गर्नुभएको भूमिलाई प्रभु रगतको दोष, रगतले लतपतिएको छ, रगतले पोतिएको छ प्रभु। परमेश्वर बाबा अझ प्रार्थना गर्दछौँ बाबु, जुन जुन पक्ष आए पनि प्रभु परमेश्वरलाई यो राष्ट्रलाई परमेश्वरलाई चिनाउने पक्षधरहरू मात्रै आएको बिन्ती प्रार्थना चाहन्छौँ। उनीहरूको मासुको, उनीहरूको ढुङ्गाको हृदयलाई प्रभु निकालिकन मासुको हृदय प्रभु हालिदिनुहोस्। तपाईँले इजिकियलको पुस्तक भन्नुभयो चाहिँ प्रभु नयाँ आत्मा हालिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँदछौँ राजा बाबु। आज देश चाहिँ नि प्रभु तपाईँले साँच्चै नै भूमि चाहिँ दुध बग्ने देश र मह बग्ने देश तपाईँले निर्माण गर्नुभएको, तपाईँले चाहनु भएको देश चाहिँ हो प्रभु।
दिएको प्रजा पार प्रभु किन सकेको
तर आज प्रभु सबै श्रापै श्रापले भरिएको छ प्रभु परमेश्वर बाबा। हालेलुया। ओ रिखा मायन्दा राबारुको तोलोरो मया नमसा। घुसखोरी, भ्रष्टाचार, निरङ्कुश प्रभु ओ येशू राजा, यी सबै कुराले आज देशलाई तहस नहस बनाएको छ प्रभु, राष्ट्रलाई तहस नहस बनाएको छ परमेश्वर बाबा। आज प्रभु तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार प्रभु ओ यो देशलाई ओ समृद्ध गराउने प्रभु त्यो दास दासीहरू जन्मन सकेको होस् प्रभु, उनीहरूको हृदय पनि प्रभु परिवर्तन हुन सकेको होस् प्रभु। तपाईँ चाहनुहुन्छ प्रभु, तपाईँ चाहनुहुन्छ त यी सबै मानिसहरूको हृदय परमेश्वर बाबा कठोर हृदयलाई पनि तपाईँ पगालिदिनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद भन्दछ राजा बाबु, तपाईँ धन्यका राजा हुनुहुन्छ प्रभु।
येशूको नाममा
आज साँच्चै नै प्रभु जसै दानियलले प्रार्थना गर्दै गर्दा प्रभु ओ प्रभु जसरी दानियलले प्रार्थना गर्नुभएको थियो प्रभु, त्यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ।
प्रभु
हाम्रो देश चाहिँ, हाम्रो समाज चाहिँ, हाम्रो राष्ट्र चाहिँ प्रभु यो भूमि चाहिँ लाजमर्दो भएको छ प्रभु परमेश्वर बाबा।
अगाडि तपाईँको चरणमा
ओ प्रभु तपाईँले गर्नुभएको दिनुभएको प्रतिज्ञालाई प्रभु भोलिकन प्रभु परमेश्वर बाबा आज संसारको कुरा, शरीरको कुराले प्रभु सबै मानिसहरू चाहिँ प्रभु तपाईँलाई बिर्सिने भएको छन्, तपाईँलाई भुल्ने भएको छन् प्रभु।
परमेश्वरको चरण हे पिता
हालेलुया परमेश्वर बाबा, हामी प्रार्थना गर्दछौँ राजा बाबु।
हरेक जातिको प्राणमाथि
जसै एस्टर रानीले प्रार्थना गर्दै गर्दाखेरि आफ्नो जाति घराना सम्पूर्ण देशलाई बचाएको छ प्रभु। जसरी एस्टरले प्रार्थना गर्दै गर्दाखेरि प्रभु आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई, आफ्नो जाति घरानालाई बचाएको छ, त्यसै गरी प्रभु प्रार्थना गर्न सकौँ। त्यसरी नै प्रभु आफ्नो जाति घरानालाई बचाउने योग्यको प्रभु हुन सकौँ बिन्ती प्रार्थना चढाउँछौँ राजा। हालेलुया प्रभु, धन्यको राजा हुनुहुन्छ प्रभु तपाईँ। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। प्रार्थना गर्दछु यस राजा यस घडी प्रभु यो 2025 मा जुन जोसुवा क्याम्प हुनुपर्नेछ प्रभु, जुन हाम्रो प्रार्थना यही नै छ प्रभु, विभिन्न प्रकारको प्रभु परमेश्वरको काम हुन नदिने तत्त्वहरू छ प्रभु।
तपाईँले काम तपाईँ
परमेश्वरको काममा प्रभु विरोध गर्ने विभिन्न प्रकारका विरोधी पक्षहरू छन् प्रभु। यी सबै कुरालाई प्रभु तपाईँको नाउँमा प्रभु हामी इन्कार गर्दछौँ राजा परमेश्वर बाबा। ओ प्रभु यो काम हुनुपर्नेछ प्रभु, हुनेछ प्रभु, हामी घोषणा गर्दछौँ राजा। कुनै कुराले पनि रोक्न सक्ने छैन प्रभु, कुनै कुराले पनि यो क्याम्पलाई प्रभु बाधा दिन सक्ने छैन प्रभु।
जुन हलको निम्ति प्रभु हामीले प्रार्थना गरिरहेको छौँ, जुन हलको मालिक छ प्रभु, उहाँको हृदयमा तपाईँ बोल्नु भएको छ प्रभु, उचित मूल्य निर्धारण हुन सकेको बिन्ती प्रार्थना चाहन्छौँ। त्यो सबै क्षेत्रलाई प्रभु तपाईँको नाउँमा बाँड्दछौँ राजा। हो येशू राजा, त्यो क्षेत्रलाई, त्यहाँको सम्पूर्ण प्रभु जनमानिसलाई, त्यो वरिपरि भएको सबै समुदायलाई प्रभु तपाईँको नाउँमा तपाईँको रगतले सिल गरी माग्दछौँ राजा। कुनै कुराले पनि त्यहाँनिर बाधा आउन नसकेको प्रभु, कुनै प्रकारका बाधा विरोधहरू आउन नसकेको बिन्ती प्रार्थना चाहन्छौँ। जे जति विरोध गर्ने पक्षहरू छन् प्रभु, उनीहरूको हृदय पनि प्रभु तपाईँ प्रभु फर्काइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ राजा। हो प्रभु, त्यहाँ हुनुपर्ने जति पनि वातावरणहरू प्रभु, त्यो भित्र हुनुपर्ने सबै प्रभु वातावरणहरू चाहिँ प्रभु तपाईँले नै प्रभु ओ येशू राजा शान्तमय वातावरण हुन सकेकोस् प्रभु। परमेश्वर पिता, जुन टिम, जुन सेवकाईको निम्ति प्रभु प्रार्थनाको टिम छ प्रभु, कोर टिमभित्र रहेका सबै टिमहरूको पनि प्रभु परमेश्वर बाबा त्यो हृदय चाहिँ नि प्रभु भजन सङ्ग्रह 33 अनुसारको हृदय हुन सकेको बिन्ती प्रार्थना चाहन्छु राजा। बाबु धन्यवाद, तपाईँसँग यो पुकारा गर्दछौँ, तपाईँसँग यो शक्ति यो सामर्थ्य माग्दछौँ राजा। बाबु धन्यवाद, तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, यो प्रार्थना गर्दछौँ राजा। अब यसपालि हुन गइरहेको अप्रिलमा हुन गइरहेको जुन सेवकाईको निम्ति प्रभु प्रार्थना गर्दछौँ राजा। ओ बाबु, हरेकजना चाहिँ प्रभु साँच्चै नै प्रभु आत्मामा तयार हुन सकौँ प्रभु। जुन अभिषेकको निम्ति प्रभु परमेश्वर बाबा, ओ प्रभु हाम्रो पुरानो वस्त्रलाई फेरिकन प्रभु, हाम्रो पुरानो मनुष्यतालाई प्रभु फालिकन परमेश्वर बाबा, ओ प्रभु हाम्रो मसकलाई प्रभु नयाँ तुल्याउन सकौँ प्रभु। नयाँ दागमध्यले नयाँ अन्नले भर्नको निम्ति प्रभु, नयाँ तेलले प्रभु भरिकन परमेश्वर पोखिने गरी प्रभु त्यो हाम्रो भाँडो तयार गर्न सकौँ बिन्ती प्रार्थना चाहन्छु राजा। बाबु व्यवस्थापन गर्ने पक्षलाई तपाईँको हातमा राख्दछौँ। हो येशू राजा, जे जति प्रभु त्यहाँनिर ओ प्रभु आउनुहुने वक्ताहरूको निम्ति प्रार्थना गर्दछौँ राजा। उहाँहरूको यात्राको निम्ति सुरक्षा बोल्दछौँ येशू राजा। त्यहाँ खट्दै गर्ने सम्पूर्ण टिमलाई प्रभु ओ येशू राजा तपाईँको शक्ति सामर्थ्य आशिषलाई माग्दछौँ राजा। धन्यवाद, तपाईँलाई धन्यवाद भन्दछौँ। प्रार्थना गर्दछौँ यस घडी जुन यसपालि अप्रिलमा हुनुपर्ने दुई तिनवटा प्रभु सेवकाईहरू छन् प्रभु, बर्निङ बुसको सेवकाई छ प्रभु, यो सेवकाईको लागि प्रार्थना गर्दछौँ राजा। ओ बाबु सिन्धुलीमा हुनुपर्ने, ओखलढुङ्गामा खोटाङमा हुनुपर्ने जुन बर्निङ बुस सेवाको निम्ति प्रभु यस घडी हामी प्रार्थना गर्दछौँ। बाबु तपाईँसँग यो सामर्थ्य माग्दछौँ, तपाईँसँग यो अगुवाई माग्दछौँ येशू राजा। हाम्रो विचार नबोलेको होस्, हाम्रो भावना हाम्रो कल्पना नबोलोस् प्रभु, तपाईँको अगुवाई खोज्ने त्यो योग्यको हुन सकौँ। परमेश्वर बाबा तपाईँले जसरी चलाउनुहुन्छ, तपाईँ जे बोल्नुहुन्छ प्रभु त्यसरी नै प्रभु तपाईँको इच्छा तपाईँको अगुवाईद्वारा प्रभु चल्ने योग्यको हुन सकौँ बिन्ती पुकारा गर्दछौँ राजा। बाबु धन्यवाद, तपाईँलाई धन्यवाद भन्दछौँ। बाबु तपाईँको प्रेम, तपाईँको निगाह, तपाईँको कृपा प्रार्थना गर्दछौँ। अप्रिलमा हुनुपर्ने 3 दिनको प्रभु प्रार्थना सभाको निम्ति बाबु यस घडी म प्रार्थना गर्दछु। हामी साँच्चै नै जति तपाईँको दास छोराछोरीलाई पठाउँदै हुनुहुन्छ, इन्टरसेसरी प्रेम टिमबाट पठाउनु हुने तपाईँको दास छोराछोरीहरू बाबु उहाँहरूको यात्राको निम्ति प्रार्थना गर्दछौँ। उहाँहरूको प्रभु आत्मिक तयारीको निम्ति प्रार्थना गर्छौँ। यहाँ आउनुपर्ने जति पनि यो सभामा, यो प्रार्थना सेवामा हामी सहभागी हुने, संलग्न नहुने जति खेतालाहरू छौँ प्रभु, सबैजना पनि प्रभु प्रार्थना भक्तिका साथ प्रभु आत्मामा तयार हुन सकौँ बिन्ती पुकारा गर्दछौँ सुराजा। बाबु हामीले जुटाउनु पर्ने कुराहरू, व्यवस्थापन गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू छ प्रभु। परमेश्वर बाबु हामी प्रार्थना गर्दछौँ, यी सबै कुरा चाहिँ तपाईँबाट नै प्रभु हुन सकेको होस् प्रभु। बाबु धन्यवाद तपाईँलाई।
जतिजना प्रभु यो सेवामा सहभागी हुन चाहने तपाईँको छोराछोरीहरू छन् प्रभु, यी छोराछोरीहरूलाई कुनै कुराले बाधा नल्याएको होस् प्रभु, कुनै कुराले रोकटोक नभएको होस्, बिन्ती पुकारा गर्दछौँ बाबु। सबैजना आउन चाहने, यो सेवामा सभामा संलग्न हुन चाहने तपाईँको छोराछोरीहरूलाई पनि प्रभु यही घडीदेखि नै प्रार्थनामा, आत्मामा भक्तिका साथ प्रभु तयारी हुन सकेका हौँ। यही पुकारा गर्दछौँ राजा। धन्यवाद, तपाईँ धन्यका राजा हुनुहुन्छ बाबु। तपाईँलाई धन्यवाद नभनिकन जिउन सक्दैनौँ। यस घडी प्रार्थना गर्दछौँ राजा बाबु, जतिवटा सेवकाईको तयारी भइरहेको छ प्रभु, यो सेवकाईको लागि प्रभु विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा प्रभु हुन गइरहेको सेवकाईको लागि प्रभु यस घडी हामी सबै एउटै मनको भइकन एउटै विचारको भइकन प्रार्थना गर्दछौँ। कुनै कुराले पनि रोकटोक हुने छैन प्रभु। परमेश्वर बाबा तपाईँ धन्यको बाबा, हाम्रो प्रार्थनालाई सुन्नुहुने पिता, हाम्रो पुकारलाई सुन्नुहुने पिता अनि जवाब दिनुहुने पिता चाहिँ तपाईँ मात्र हुनुहुन्छ। तपाईँको अनुग्रह, तपाईँको कृपा हामी माथि सदाबहार प्रभु राखिदिनुहोस्, बिन्ती पुकारा गर्दछौँ परमेश्वर बाबा। धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँ धन्यका राजा हुनुहुन्छ प्रभु। विभिन्न ठाउँबाट जोडिनु भएका इन्टरसेसरी प्रेयर टिममा प्रभु जोडिकन प्रभु हर समय प्रभु यो प्रार्थनामा जोडिने प्रभु योद्धाहरूको निम्ति प्रार्थना गर्दछु येशू राजा बाबु। हर समय प्रभु आफ्नो जातिको निम्ति, आफ्नो घरानाको निम्ति प्रभु हर पल हर बखत प्रभु अहोरात्र खट्ने तपाईँको छोराछोरीलाई अझै पनि यो शक्ति, यो सामर्थ्य प्रभु दिनुहोस्, बिन्ती पुकारा गर्दछौँ बाबु। आज यो प्रार्थनाको कारणले, अन्तर्बिन्तीको कारणले प्रभु विभिन्न ठाउँमा यो सेवकाईको प्रभु ढोकाहरू खोलिएको छ प्रभु, पाल टाँगिएको छ प्रभु, विभिन्न भूमिहरू स्वतन्त्र भएको छ प्रभु, विभिन्न सेवकाईमा उभिने तपाईँको दास छोराछोरी खेतालोहरू चाहिँ नि प्रभु बाबु अझै सामर्थ्यमा तपाईँको अभिषेकमा प्रभु ओहो बाबु तपाईँको काममा खटिरहेको छ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद भन्दछौँ। धन्यवाद तपाईँको अनुग्रहको निम्ति प्रभु, तपाईँको सामर्थ्य हरेकजनामाथि राख्नु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। धन्यवाद राजा, तपाईँलाई धन्यवाद नभनिकन जिउन सक्दैनौँ प्रभु। धन्यवाद, धन्यवाद। आजको यो प्रार्थनालाई प्रभु, यो प्रार्थना सभालाई तपाईँको हातमा सुम्पिन्छौँ बाबु। जसै प्रभु सबैजना एउटै मनको एउटै विचारको भइकन गरेको प्रार्थना चाहिँ प्रभु तपाईँले सुन्नुहुन्छ प्रभु। तपाईँको सिंहासनमा प्रभु सुगन्धित धूप झैँकन प्रभु तपाईँ लिनुहुन्छ अनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुने पिता तपाईँसँग हामी यो बिन्ती गर्दछौँ, हामी पुकारा गर्दछौँ प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद बाबु, धन्यवाद तपाईँलाई समेत धन्यवाद भन्दछौँ बाबु। आजको यो प्रार्थना पुकारा सबै तपाईँको हातमा सुम्पिँदै प्रभु बाउचो आशिष पिता पुत्र पवित्र आत्माको नाउँमा आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, सालोम। फेरि पनि यो समयलाई म सञ्चालकलाई हस्तान्तरण गर्दछु।
जय मसीह, पास्टर।
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह पास्टर।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस् है। हामी त एकदमै ज्ञानी छौँ। अझै समय 4 मिनट छ है, अझै समय 4 मिनट छ कि हामी अब अलिकति नभन्नु पर्यो त्यो कुरा चाहिँ। विशेष गरी चाहिँ म पनि धन्यवाद दिन चाहन्छु जसरी यो समयलाई तपाईँहरूले यो समयलाई उपलब्ध गराउनु भएको छ अनि विशेष गरी यो समय दिनुभएको छ। जति पनि हाम्रो इन्टरसेसरी प्रेयर टिमलाई धेरै धेरै धन्यवाद छ, हामीलाई माया गरिकन। हामीले त कहिले पनि यो कुरा त माग्नु त जानेनौँ, अर्कै कुरा माग्यौँ, तर तपाईँहरूले नै हस्तान्तरण गरिदिनु भयो है। राज्यको कुरालाई बुझेर अनि राज्यको कुरालाई देखिकन तपाईँहरूले यो कुरालाई हामीलाई पनि एकदमै आत्तिमालो गरेर जाउँ भनिकन भन्नुभयो। तर तान्नु तपाईँहरूले एकदमै गाह्रो परेको छ होला, एकदमै गाह्रो परेको होला है। घरिघरि त नतानी आउला जस्तो अनि घरिघरि चाहिँ तान्दा पनि नआउला जस्तो हुँदा चाहिँ है, तर पनि एकदमै धैर्य गरिकन तपाईँहरूले एकदमै हामीलाई एकदमै तान्दै हुनुहुन्छ।
अनि हाम्रो लागि चाहिँ मेरो दाजुले अघि भनिदिनु भएको छ प्रार्थना गरिदिनु होला भनेर, तर नभने पनि प्रार्थना गरिदिनुहुन्छ भन्ने मलाई पुरा आशा छ। अनि म चाहिँ यो कुरा पनि विश्वास गर्छु। अब बाँकी समय चाहिँ अब म आदरणीय हाम्रो पास्टर एड्रिनलाई नै दिन चाहन्छु यो अन्तिम प्रार्थनाको लागि। अनि अझै पनि अलिकति समय छ, यो समय पनि म तपाईँलाई नै दिन चाहन्छु गुरुबा। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। धेरै धन्यवाद। अनि सानो बगाललाई र उहाँको टिमहरूलाई, अनि उहाँहरू एउटा परिवार हुनुहुन्छ। र विशेष गरी मैले अघि यहाँ लेख्दै थिएँ हाम्रो जुन चाहिँ प्रार्थना सभाको लागि, अनि हामीले मोरलेस आज अनिता सिस्टरसँग पनि बुटवलमा कुरा गर्दै थिएँ। अनि कुरा गर्दै गर्दाखेरि हामीले उहाँहरूलाई मोरलेस त्यो डेटहरूको फाइनलाइजेसन एज इन हामी 12 तारिक अनि काठमाडौँमा हामी आइपुग्छौँ। अनि त्यहाँदेखिको 13, 14 र 15 तारिक चाहिँ हामी 3 दिनको प्रार्थना अनि त्यहाँ राख्छौँ। अनि त्यस पछाडि चाहिँ अनि के भन्छ हामी 16 या 17 तारिक चाहिँ हामी अनि बुटवल पुग्छौँ है, 17 तारिक या त 18 तारिक बिहान। अनि बुटवलमा एक दिनको प्रोग्राम छ अनि पास्टर सुबोधसँगको। अनि त्यहाँदेखिको 19 र 20 तारिक 2 दिन चाहिँ हामी त्यहाँ के गर्छौँ भने बुटवलमा प्रार्थना सभा राख्छौँ। सो बुटवलमा अनि त्यो प्रार्थना सभा सिद्धिएपछि अनि त्यस पछाडि चाहिँ हामी आएर त्यहाँदेखि फेरि गछियामा आउँछौँ। सो गछियामा अनि त्यहाँदेखि त्यो ठाउँको अनि के भन्छ त्यो जुन चाहिँ प्रभुले दिनुभएको भवनको उनीहरूले एउटा एक दिनको इनोग्रेसनको प्रोग्राम राख्छु भनेर भन्दैछ त्यो सेन्टरको, किनभने त्यो अहिलेसम्म त्यो ठाउँमा प्रार्थनाहरू भइरहेको छ, तर त्यो उनीहरूले इनोग्रेसनको लागि उयो गर्छु भनेर भन्दैछ। सो एक दिनको त्यहाँ सेवकाई हामी राख्छौँ होला र त्यो एउटा विषय भयो। र साथै आज पास्टर अन्जनले पनि धरानमा हामीलाई अनि प्रार्थना गर्नलाई बोलाउँदै हुनुहुन्छ र सो अनि त्यो ठाउँमा पनि हामी प्रार्थना गर्नलाई अनि जानेछौँ। सो हाम्रो समय चाहिँ अब 12 तारिक अप्रिलदेखि लिएर हामी एकैचोटि अलमोस्ट अबाउट अनि 22-23 तारिकसम्म अप्रोक्सिमेटली अनि 10 टु 12 डेजको अनि प्रोग्राम यो नेपालको यात्रा भनौँ न एउटा प्रार्थनाको नि। अनि सो यसमा चाहिँ अब जस्तै हामीले कतिजनालाई इन्भाइट गरेको छौँ, हाम्रोमा कतिवटा लिस्टहरू आएको छ, तपाईँहरू जानुहुने कालिम्पोङबाट छ, यहाँ सिस्टरमा के भन्छ सङ्गीता माखाबाट हुनुहुन्छ र तपाईँहरू कतिजनाले नाम दिँदै हुनुहुन्छ। र साथै नेपालबाट पनि गछिया ब्रदर धनबहादुरहरू जस्तै हामीले अनि बुटवलमा जानको लागि अनि रोशनहरूलाई हामीले बोलाएको छौँ अनि त्यहाँको आराधनाको लागि। र काठमाडौँमा त हाम्रो मेसक छँदैछ है, मेसक अनि सानो बगालको टिमहरू छ। र सो अनि त्यसले गर्दाखेरि अनि यो चाहिँ एउटा मोर अफ हामीले एउटा भिजन भनौँ न, कस्तो प्रकारको दर्शन भन्दाखेरि आज हामी नेपाली जाति भएपछि, हामी एउटा परिवार भएपछि हामीले हाम्रो राज्यको निम्ति, हाम्रो राष्ट्रको निम्ति अनि हामीले प्रार्थना गर्नुपर्छ। अनि सो अझ राजधानीमै गएर प्रार्थना गर्न सक्न चाहिँ त्यो एउटा शक्तिशाली उयो एउटा प्रार्थनाको एउटा अभियान हो नि त होइन। त्यो ठाउँमा भूमिमा पाइला टेकी अनि प्रार्थना गर्न सक्न पाउन चाहिँ है। अनि सो त्यो इम्पोर्टेन्ट विषय हो। सो त्यसैले गर्दाखेरि चाहिँ अनि हामी अनि त्यो ठाउँमा गई हामी अनि यो विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। अनि हामी यो कुरोमा पनि विश्वास गर्छौँ प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। अनि अब यो वर्ष यो आउने समयहरूको लागि उहाँले हामीलाई त्यो वर्ड, त्यो रेभुलेसनहरू पनि हामीलाई दिनुहुन्छ है। यो जति पनि विषयहरू कतिवटा कुरोहरू उत्पन्न हुँदैछ, जबसम्म परमेश्वरले आज स्वर्गीय स्थानमा डिक्लेयर गर्दैन अनि तबसम्म अनि त्यहाँ त्यो ठाउँमा स्थापित हुँदा आज प्रभुले चाहिँ हामीलाई चाहिँ त्यो अनि मतलब अधिकार र साँचाहरू दिनुभएको छ नि त। हामीले जे कुरो भन्छौँ त्यस्तै हुन्छ, जे कुरोलाई घोषणा गर्छौँ त्यो कुरो नै स्थापित हुन जान्छ। आज प्रभुले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ। सो हामी एउटा प्रार्थनाको दल भएपछि चाहिँ आज हामीलाई त्यो डिक्लेयर गर्ने क्या मतलब परमेश्वरले हामीलाई नि त्यो अधिकार दिनुभएको छ। हामीले जे कुरो भन्छौँ र हामी आज एउटा दल भएर एउटा मध्यस्थ एउटा पहरादार भई आफ्नो जाति, आफ्नो राष्ट्र, आफ्नो देशको निम्ति हामीले आज प्रार्थना गर्छौँ भने नि परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ। अनि सो यो एउटा अभियान as an movement of prayer है। अनि आज प्रभुले हामीलाई दिनुभएको अनि त्यो ठाउँ अनि त्यो एउटा परमेश्वरले दिनुभएको त्यो इलाकाहरू हुन्। अनि जसमा चाहिँ आज प्रभुले हामीलाई लास्ट इयर हामी गयौँ अनि हुन त म एक्लै थिएँ। अनि त्यो चाहिँ अब योसुले के भन्छ अनि दुईजना जासुसलाई पठाएको जस्तै काठमाडौँमा गयो, प्रार्थना गऱ्यो, फर्केर आयो। तर अब चाहिँ हामी सम्पूर्ण दललाई नै अनि लिएर त्यो ठाउँमा प्रार्थना गर्नलाई जाँदैछौँ है। अनि सो त्यसले गर्दाखेरि चाहिँ हामी सबै एक्साइटेड छौँ, परमेश्वरले जे काम त्यो ठाउँमा गर्न लाग्नु भएको छ। अनि यदि तपाईँहरूलाई पनि भित्र त्यो मुभ यानि पवित्र आत्माले अनि तपाईँहरूलाई पनि यो ठाउँमा गएर अनि प्रार्थना गर्नलाई परमेश्वरले अनि अगुवाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूले हामीलाई सेयर गर्न सक्नुहुन्छ। सो मैले डेट दिएको छु, अनि तपाईँहरू कसरी आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, या त हामीसितै ट्राभल गर्न चाहनुहुन्छ, या त तपाईँ काठमाडौँको सेवकाईको निम्ति मात्रै आउन चाहनुहुन्छ, या बुटवलको निम्ति मात्रै, या गचियाको निम्ति मात्रै आउन चाहनुहुन्छ। सो मैले डेट्सहरू आउटलाइन गरेको छु। सो त्यसैले गर्दाखेरि अनि के भन्छ यो समयको निम्ति अब तपाईँहरूलाई भनेको कारण चाहिँ तपाईँहरू अब हामीसित फिजिकली अनि त्यहाँ ठाउँमा यात्रा गर्न नसके तापनि तपाईँ हाम्रो निम्ति प्रार्थना चाहिँ तपाईँहरूले गरिदिनु पर्यो, किनभने यो आज हाम्रो जाति सम्बन्धित भएको कारणले गर्दाखेरि, हाम्रो राष्ट्र है अनि आज साँच्चै नै सम्बन्धित भएको कारणले गर्दाखेरि र परमेश्वरको राज्य सम्बन्धित भएको कारणले गर्दाखेरि अनि यो विषय मैले राखेको हुन्छ। हामी छोटो प्रार्थना गर्छौँ। यहाँ सिस्टर शारदाले प्रेयर रिक्वेस्ट छ भनेर भन्दै रहेछ। हजुर, छिटो भनिदिनुहोस् न सिस्टर शारदा।
हजुर हजुर, पास्टर बाबु, हुन्छ, सबैलाई जय मसीह। भोलि आजदेखि नै कालिम्पोङ पेदुङमा 3 दिनको बर्निङ बुस विन्टर क्याम्प हुँदैछ कालिम्पोङ पेदुङमा। अनि त्यहाँ पास्टर दिवाकर, पास्टर शारदाहरू रिनकको उहाँहरूले जानुभएको छ र भोलि चाहिँ गान्तोकको टिमहरूले गर्दै हुनुहुन्छ, जानुहुँदैछ 5जना कालिम्पोङ पेदुङको लागि। गान्तोकबाट 5जना जाँदैछ। सो तपाईँले यात्राको लागि प्रार्थना गरिदिनुहोस् ल। एकदमै पानी यस्तो बेसी पानी परिरहेको छ यहाँबाट। सो बाटोहरूको लागि प्रार्थनामा राखिदिनुहोस् कालिम्पोङ पेदुङको लागि, बर्निङ बुसको नानीहरूको लागि। प्यारेन्ट्सहरू पनि थुप्रै आइरहेको छ अरे कि, त्यसले गर्दाखेरि हुन्छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समय जो तपाईँले हामीलाई दिनुभयो। अनि साँच्ची नै प्रभु तपाईँले हामीलाई आज टाढा नजिकबाट अनि हाम्रो जातिको निम्ति, हाम्रो राष्ट्रको निम्ति, हाम्रो देशको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्नलाई तपाईँले हामीलाई भेला गर्नुभएको छ। अनि साँच्ची नै प्रभु तपाईँको जातिप्रति यानि हाम्रो जातिप्रति तपाईँले त्यो प्रेम अनि प्रभु माया गर्ने, वास्ता गर्ने, अनि साँच्चै नै तपाईँले हामीलाई प्रभु यो ठाउँ, यो इलाका, यो भूमिहरू तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्यारो प्रभु हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब सबै तयारीमा प्रभु तपाईँको फेभर हामी माग्छौँ, सबै कुरोमा तपाईँको हस्तक्षेप हामी भएको हामी माग्छौँ। पवित्र आत्मा तपाईँको अगुवाईमा तपाईँले सबै कुरोमा प्रभु तपाईँले अहिलेदेखि नै आज हामीलाई तयारी गर्नुहोस्। अहिलेदेखि नै हामी सबै एउटा दल भई प्रभु यो विषयलाई हामीले साँच्चै नै प्रार्थना र अन्तर्विन्ती गर्दै अब प्रभु तपाईँको वेदीमा हामीले अर्पण गरेका छौँ। आज धेरै समय भयो हामीले यो विषयको लागि प्रार्थनाहरू गरेको, तयारी गरेको, र अब यो सबै तयारीमा प्रभु तपाईँको फेभर हामी चाहन्छौँ, तपाईँको उपस्थिति चाहन्छौँ, तपाईँको अगुवाई हामी चाहन्छौँ, तपाईँको गाइडेन्स हामीलाई दिनुहोस् प्रभु। किनभने तपाईँले हामीलाई डोर्याउनु भएन भने, तपाईँले हामीलाई सिकाउनु भएन भने आज प्रभु हामी त्यसै घुमेर आउने होइन, तर साँच्चै नै त्यो ठाउँमा गई प्रभु हामीले जे प्रार्थना र अन्तर्विन्तीहरू गर्नुपर्छ सो पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको गाइडेन्समा हामीले यो सबै कुराहरू गर्न सकौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै आजको दिन यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि जसरी सिस्टर शारदाले सेयर गर्न भइरहेको थियो कालिम्पोङमा पास्टर दिवाकरहरूदेखि लिएर उहाँहरू 5जना अनि प्रभु आज पेदोङमा जाँदै हुनुहुन्छ, त्यहाँ बर्निङ बुसको सेल सेवकाई सम्बन्धी लिएर र अरू प्यारेन्ट्सहरू पनि त्यो ठाउँमा आइरहेको, आज वेदर अनि पानी झरी प्यारो प्रभु यो जे जति जतिवटा कुराहरू भइरहेको छ यो सबै कुरोलाई पवित्र आत्मा तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस् प्यारो प्रभु। र साँच्चै नै तपाईँले तोक्न भएको त्यो समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले यस ठाउँमा, यो इलाकामा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र प्रभु आज भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद आजको दिन यो समयको लागि। तपाईँको छोराछोरीहरू जो जति आज भेला भएका छन् प्रभु, यहाँ यदि कोही अझ अस्वस्थ छ, यदि कोही रोगी छ, बिरामी छ, अझ यदि कसैको परिवारमा कुनै प्रकारको घटी कमी, ऋण अभावहरू छ भने पनि प्रभु तपाईँको अभिषेक उनीहरूमा, तपाईँको आशिष उनीहरूमा, तपाईँको छुटकारा, तपाईँको स्वतन्त्र उनीहरूको जीवनमा हामी प्रभु बोल्दछौँ। तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि आजको दिन यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। यदि पास्टर सुरेन्द्र हुनुहुन्छ भने उहाँले अनि आशिष अनि हामीलाई मागिदिनुहुन्छ ल। हुन्छ, समय नखेरो नफाली म प्रार्थना गर्छु। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्, र परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन। जय मसीह।
सबैजनालाई
पास्टर सन्तोषलाई पनि जय मसीह।
Thank you so much.
जय मसीह।
सबैलाई जय मसीह छ सबैजनालाई।
Good night.
जय मसीह।
पास्टर सन्तोष, जय मसीह दाजुलाई एकदम।
जय मसीह बहिनी, जय मसीह।
आशिष छोरालाई पनि जय मसीह। कति दिनमा भेट्नु।
जय मसीह अङ्कल।